केन्द्रमा मेडिकल अधिकृत अभिनन्दन शाहको नेतृत्वमा 8 जना स्वास्थ्यकर्मी खटिएका छन्। यहाँबाट दैनिक बिरामी जाँच, स्वास्थ्य परामर्श, ल्याब, फार्मेसी लगायतका सेवा उपलब्ध हुने जनाइएको छ। विशेष गरी सिकलसेलका बिरामीको निदान, उपचार र परामर्शलाई प्राथमिकतामा राखिएको छ। सेवा शुभारम्भ कार्यक्रममा कार्यवाहक नगर प्रमुख रामबहादुर नगार्जीले केन्द्र सञ्चालनपछि बिरामीलाई सहज रूपमा स्वास्थ्य सेवा लिन मद्दत पुग्ने बताउनुभयो। उहाँले स्वास्थ्यकर्मीलाई मुस्कानसहित सेवा दिन आग्रह गर्दै नागरिक मैत्री सेवा प्रवाहमा जोड दिनुभयो।
सिकलसेल सहरी स्वास्थ्य केन्द्रमा आएर सेवा लिएर एकदम सेवा गराई आएर यसमा सेवा लिनुहुनेछ र यहाँका कर्मचारीहरूज्यूहरूले पनि एकदम मुस्कान सहितको सेवा दिनुहुनेछ। आएको बिमारीहरूलाई एकदम राम्रो बोली व्यवहार एकदम राम्रो।
प्रमुख प्रशासकीय अधिकृत सुमन धितालले एक वर्षको तयारीपछि सेवा सुरु गरिएको जानकारी दिँदै निम्न वर्गका नागरिकलाई सहज पहुँचसहित स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्य रहेको बताउनुभयो। उहाँका अनुसार केन्द्रबाट सहुलियत दरमा औषधि उपलब्ध गराउने व्यवस्था समेत गरिएको छ। यसले टिकापुर अस्पतालमा हुने बिरामीको चाप कम गर्न सहयोग पुग्ने विश्वास गरिएको छ।
बाहिर मेडिकलहरूमा औषधिहरू किन्दा महँगोमा पर्ने, ठगिने जुन खालको समस्या छ आम नागरिकहरूको, त्यसलाई पनि निराकरण गर्नुपर्छ भनेर चाहिँ फार्मेसी चाहिँ सहुलियत दरमा यहाँबाट चाहिँ आम नागरिकहरूले त्यो खालको चाहिँ औषधिहरू किन्न पनि पाउनुहुनेछ सहुलियत दरमा चाहिँ।
जनस्वास्थ्य निरीक्षक केवलसिंह सार्कीका अनुसार कोभिड महामारीका बेला निर्माण गरिएको बहुउद्देश्यीय भवनलाई सदुपयोग गर्दै केन्द्र सञ्चालनमा ल्याइएको हो। अब उपचारसँगै स्वास्थ्य प्रवद्र्धन, सचेतना र रोकथामका कार्यक्रमलाई प्राथमिकतामा राखेर सेवा विस्तार गरिने उहाँले बताउनुभयो।
विशेष गरी नसर्ने रोगहरू र सहरी स्वास्थ्य नीति 2072 अनुसारको सेवा दिनको लागि पनि अपुग भएको हुँदा त्यो केन्द्र चाहिँ आवश्यक हुन्छ भनेर एकीकृत सहरी स्वास्थ्य सेवाको अवधारणामा जाने र सिकल सेलका सेवाहरूमा पनि उपचारात्मक भन्दा पनि पहिचान, परामर्श, स्क्रिनिङ र प्रेषण खालको।
टिकापुरमा सञ्चालनमा आएको सहरी स्वास्थ्य प्रवद्र्धन तथा सिकलसेल केन्द्रले स्थानीय नागरिकलाई सहज र सुलभ स्वास्थ्य सेवा प्रदान गर्नुका साथै सिकलसेल रोगको पहिचान, उपचार र रोकथाममा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।